म त दुःखद खबर भन्छु, भारतको निर्वाचन आयोगले पश्चिम बङ्गालसँगै अन्य स्टेटमा पनि एसआइआर लगायो, तर मान्छेलाई धेरै दुःख दिनुसम्म दियो। भारतीय जनता पार्टीको एजेन्टको रूपमा चुनाव आयोगले आफ्नो काम गर्यो अनि धेरै मानिसहरूको, यहाँको खाँटी भूमिपुत्रहरूको नाम काटियो। अघिल्लो चरणमा धेरैको डिलिट भयो, मानिसहरूमा रुवाबासी भयो, पहाडमा आगो नै बल्यो। मैले त पहिला पनि भनेको थिएँ, एकजना मान्छेको नाम काट्यो भने पहाडमा आगो बल्छ भनेर। साँच्चै नै पहाडमा आगो नै बल्यो। जसको नाम डिलिट भयो, जसको एडजुडिकेसनमा राखियो, न्यायिक प्रणालीमा गयो, सबैमा आगो नै बलियो। दोस्रो चरणको हिजो सप्लिमेन्ट्री लिस्ट सुरु भयो। आउने के हदसम्म खुसी भए, डिलिट हुनेहरूको रुवाबासी नै चलिराखेको छ। धेरैजनाको रुँदै फोनहरू आयो, कतिजनाले इक्जामहरू पास गरिराखेको थियो, कतिजना आर्मीहरू, कतिजना सरकारी नोकरीमा, कतिजनाले नोकरी पाउन आँटेको, कतिजना बाहिर जानु आँटेको, आफ्नो आफ्नो समस्या थियो। कति त साधारण उनीहरूले न त एसआइआर नै बुझ्छन्, न त भोटै बुझ्छन्, उनीहरूले खालि म भारत मूलको मान्छे हो त्यति मात्रै बुझ्छन्। कतिजनाको क्लास 10 पनि पास गरेको छैनन्, क्लास 8सम्म पढेका छन्, कति त पढ्दै पनि नपढेका छन्। अब के हुन्छ, धेरैको डिलिट भयो। यो भारतीय जनता पार्टीले यति नराम्रो काम गर्यो, पापै गर्यो भारतीय जनता पार्टीले। हामीले सोचेको थियौँ भारतीय जनता पार्टी देशको हितमा काम गर्छ होला, खाँटी यहाँको नागरिकहरूलाई सेभ गर्छ होला, तर सेभ गर्नु सकेन। साँच्चै नै एडजुडिकेसनमा गइसकेपछि, न्यायिक प्रणालीमा गइसकेपछि न्यायालयले पनि न्याय दिनु सकेन। अब साधारण जनताले के गर्ने होला? जसको डिलिट भयो उसलाई मात्रै थाहा छ। अनि फेरि चुनावको समयमा, चुनावभन्दा अगाडि भारतीय जनता पार्टीको साथीहरूले भन्नुहुन्छ, होइन फर्म 6 भर्दा भइहाल्छ नि, कसरी हुन्छ फर्म 6 भर्दा, यति सजिलो छ। जाने चाहिँ जुडिसियल सिस्टमले पनि उनीहरूलाई डिलिट गरिदिइसक्यो। अब के गर्नुपर्ने? गम्भीर विषय छ। तर नसुर्ताउनुहोस्, अति आदरणीय दाजुभाइ दिदीबहिनी, जसको एडजुडिकेसनमा परेको छ, जसको डिलिटै भएको छ, हामीले स्टार्टदेखि नै भन्दै थियौँ हामी तपाईँहरूसँग छौँ, हामी लड्दैछौँ, लडिरहेको छौँ। तपाईँले देख्नुभएको छ, हामी चुनाव आयोगसँग दिन प्रतिदिन हामीले भन्न पो सकेको छैनौँ त, सडकमा पो निक्लेर जुलुस लाउनु सकेको छैनौँ त, तर मनबाट जुलुस लगाइराखेका छौँ। हामीले मनबाट यो जुन चाहिँ सिस्टम छ, सिस्टमको विरोध गरिरहेको छौँ। हामीले चाहे भारत सरकारको विरोध होस्, हामीले भनेको छौँ नि चुनाव कमिसनलाई यो एसआइआरमा धेरै प्रक्रियाहरूलाई हेर्नुपर्छ, जहाँनिर चाहिँ साँच्चै भूमिपुत्रहरूको नाम काटिनु हुँदैन। ठिकै छ नि, बङ्गलादेशको नाम काटिन्छ भने हाम्रो भन्नु केही छैन नि, नेपालबाट आएको मान्छेहरूको नाम काटिन्छ भने हाम्रो भन्नु केही छैन नि, जो चाहिँ भुटानबाट आएका छन् नि हाम्रो भन्नु केही पनि छैन नि। तर जो चाहिँ भारतमा उसको बाजे बराजुदेखि यो भूमि रोकेर बसेका छन्, जहाँनिर चाहिँ देशको सुरक्षा गरिरहेको छन्, आज ती भूमिपुत्रहरूको आमाको नाम काटिनु, आफ्नै नाम काटिनु, परिवारको नाम काटिनु, यो कति नराम्रो कुरा होला। भारतीय जनता पार्टीले जुन प्रकारले गोर्खाहरूमाथि सिधै षड्यन्त्र गर्यो नि, सिधै शरणार्थी बनायो नि, यो योग्य छैन, एकदमै योग्य छैन। भारतीय जनता पार्टीलाई साँच्चै नै पाप लाग्छ। सत्ता कसैको पनि हुँदैन, एक दिन त पक्का पनि सत्ता लड्छ। यो तपाईँ हामीले नै हाम्रो आँखाले नै देख्छौँ। यदि हामी सत्यमा लडिरहेको छौँ अनि हामी पक्का देख्नेछौँ सत्ता कसैको पनि पेवा छैन। कङ्ग्रेसले पनि सोचेको थियो त्यो समय हामी देश हाम्रै हुन्छ भनेर, तर कङ्ग्रेसले पनि कहिले पनि देशमा डल्लै सत्ता सम्हाल्न सकेन। एक दिन बहुमतमा आएको कङ्ग्रेस पनि लड्यो। यसरी नै भारतीय जनता पार्टी पनि लड्छ। हेर्नुहोस्, जुन चाहिँ एसआइआर प्रत्येक 10 वर्षमा एसआइआर हुन्छ, ठिकै छ नि, तर एसआइआर गर्ने यो तरिका, यो प्रक्रिया ठिक भएन। त्यसैले भारतीय जनता पार्टीको एजेन्ट जुन चाहिँ चुनाव कमिसनले जुन प्रकारको षड्यन्त्र रच्यो नि पश्चिम बङ्गालमा, यसको हिसाब किताब समयले बताउँछ, जनताले बताउनेछ। योपालि पहाडको जनता झुकिने छैन। भारतीय जनता पार्टी त कोप्रा साँप हो, कोप्रा साँप, कोप्रा साँप हो। यसको विष एकपल्ट पिएपछि यो विषले मान्छे मर्छ भन्थ्यो, साँच्चै नै मान्छेलाई मारेरै छोड्यो भारतीय जनता पार्टीले।
20 वर्षदेखि गोर्खालाई धोका दिने काम गर्यो। आज फेरि हेर्नुहोस् त कतिजना मान्छेको नाम काटियो। यो नाममा काटिएको मान्छेहरूको आज रुवाबासी छ। आज उनीहरूले भात खाएका छैनन्। आज उनीहरूको परिवार रोइरहेको छ। आज उनीहरूको छोराछोरी लथालिङ्गै भइरहेको छ। सायद अब यो नाम काटिने बित्तिकै उनीहरूको रासन कार्डको चामल काटिन्छ होला, अनि उनीहरूको एकाउन्ट बन्द हुन्छ होला, अनि सेलेरी कसैले सरकारी नोकरी गर्दैछ भने सेलेरी पनि बन्द हुन्छ होला। खुसी होला भारतीय जनता पार्टीका साथीहरू, एकदम खुसी होला। र जुन प्रकारले दुःख दिएको छ नि जनताले यसको सही समयमा सही उत्तर दिनेछ।